यो धम्कीपूर्ण भाषा प्रयोग नगर्नु होला। भन्नुहोस् एउटा उदाहरण, यो मिडियाको अगाडि अहिले म प्रमाण लिएर आउनुहोस्, मेरो अफिसर यहीँ उभिरहनु भएको छ, लिएर आउनुहोस्। कुन चाहिँ मैले स्वच्छता ढङ्गले निर्णय गरेको छु, किनभने ब्लेम लाउँदाखेरि प्रमाण पनि सँगै दिनुपर्छ। प्रमाण लिएर आउनुहोस्।
साँच्चै नै च्यालेन्ज दिने हो, यो मिडियाको अगाडि खोलिदिउँ, खोलिदिउँ। ल
पत्रकारहरूलाई लिएर जानुभयो, हमला गर्नुभयो भनेर तपाईँले भन्नुभयो। तपाईँहरूले गल्ती गरिसकेपछि त हामी त जाने कुरा नै भयो नि त।
तपाईँ राम्रो होला, राज्यको न्युज पुनः तह तबकामा दूर दराज पठाउनु होला। यहाँ के के युट्युबर साथीहरू के गर्छ ठ्याक्कै हिसाबसँग मिल्ने।
किन पठाइराखेको त त्यो 10,000मा अहिलेदेखि किन पठाएको? कसले हामीले पठाउनु भनेको छ?
एकछिन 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 प्लिज, एकछिन एकछिन एकछिन, पक्नुहोस् न पक्नुहोस् न पक्नुहोस् न भन्दैछु।
यहाँनिर एउटा घटना भइरहेको छ अथवा चाहिँ लुटपाट भइरहेको छ भने त सबै खबर गरेर त जाने कुरा भएन।
बाबाले गलत काम गर्यो तर 7 वर्षको बच्चालाई आत्महत्या हुने किसिमले यो मिडियाले दिनु भएन।
मलाई एकछिन, मलाई तपाईँले मन्त्रालयबाट आएको रिपोर्ट देखाउनुहोस् ल।
नेपाल सरकारले तोकिसकेको छ फ्री भिजा फ्री टिकट।
अहिले नेपाल सरकारले इपिएसबाट कोरिया जाँदाखेरि $1500 लिन्छ। आफूले सरकारी भत्ता खाएर, सरकारी तलब खाएर, सरकारको इपिएस बोर्ड खडा गरेर।
देखाइदिउँ देखाइदिउँ तपाईँलाई रिपोर्ट। ऐनको दफाको 33 ले के भन्छ? क्षतिपूर्ति तपाईँले दिनुपर्छ।
भने यो हाम्रो सरकारलाई, यो हामीलाई यसले त कसरी रोक्छ? मिनिस्ट्री अफ इन्टेरियर दियो, यहाँबाट उठ्दैन मान्छे, इन्डियाबाट उठ्ला भनेपछि त यसले त के भयो, नेपालको वैदेशिक रोजगार कता जाँदैछ?
वैदेशिक रोजगार विभागले अनुगमन गर्न जाँदा आफू अनुकूलका केही मिडिया कर्मीहरू लिएर व्यवसाय विरुद्ध अपमानजनक अभिव्यक्ति दिने, विभागको नेतृत्वले भनेको विषयको खण्डन गर्दा जेल हाल्छु, इजाजत खारेज गरिदिन्छु भन्ने खालका धम्की दिने, भिडियो खिच्न लगाई व्यवसायको हुर्मत लिने, अपमानजनक शब्दहरू बोल्ने, धम्क्याउने, व्यवसायको चरित्र हत्या हुने गरी गलत र भ्रामक प्रचार प्रसार गर्ने, ब्ल्याकमेलिङ गर्ने जस्ता कार्यहरू तत्काल बन्द गर्ने।
मसँग प्रमाणहरू छन्, 200-250 फाइलहरू छन् यहीँ तल अहिले पनि। अहिले यी मिडिया हुनुहुन्छ, गएर हेर्नुहोस् कामदारले कति दुःख पाएछ, तपाईँहरूले कति पैसा असुल गर्नुभएको छ र त्यो कति दुःख पाएर यहाँ आउँछ। बिना प्रमाण एजेन्टहरू राखेर, अघोषित एजेन्टहरू राखेर कति पैसा असुल गरेका छन् भन्ने विषय मसँग प्रमाणहरू छन्, जसले गर्दा मैले अलिक कडा कदम लिनु परेको हो।
होइन, एकछिन, जुन कुरा भनेको छौँ यहाँ साँच्चै नै च्यालेन्ज दिने हो, यो मिडियाको अगाडि खोलिदिउँ खोलिदिउँ। ल तपाईँलाई दुईवटा मात्रै उदाहरण दिन्छु, धेरै दिन्नु म अहिले दुईवटा उदाहरण। ल सुन्नुहोस् तपाईँ सबै मिडियाकर्मीहरू, ल तपाईँको ताचलले साइप्रसको पूर्व स्वीकृति रोक्ने के कारणले रोके, तपाईँले एउटा अभिव्यक्ति दिनुभएको छ, यी मिडियाका साथीहरूसँग पनि छ। एकछिन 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 एकछिन, के भन्नुभयो? यो घरेलु कामदार अन्तर्गत पर्यो भने भन्नुभयो। मैले तपाईँलाई एकचोटि ल्याएर घरेलु कामदारको निर्देशिका पनि पढाएँ, 44वटा राष्ट्रमा साइप्रस पर्दैन पनि भने। तपाईँ एकछिन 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 प्लिज, एकछिन एकछिन एकछिन, पक्नुहोस् न पक्नुहोस् न पक्नुहोस् न भन्दैछु। त्यसपछि खोल्न भनेर हामी 5-6 चोटि अनुरोध गऱ्यौँ, तपाईँले फाइल मन्त्रालय पठाउनु भयो, मन्त्रालय पठाउनुहोस्। मिडिया साथीहरू नोट गर्नुहोस् है, मन्त्रालय पठाइयो। एकछिन एकछिन डी साहब प्लिज, मन्त्रालय पठाइयो, सुन्नुहोस् है त, मन्त्रालय पठाइयो, मन्त्रालयबाट निर्णय भएन। त्यसपछि फेरि ताचलले के गर्यो, आफ्नो खुसीमा, आफ्नो खुसी भनेको के हो, मेलमिलाप भयो, भएपछि तपाईँको पूर्व स्वीकृति दिने व्यवस्था गरियो। मलाई एकछिन, मलाई तपाईँले मन्त्रालयबाट आएको रिपोर्ट देखाउनुहोस् ल, मन्त्रालयले तपाईँको साइप्रस खोल्ने निर्णय देखाइदिनु ल, देखाइदिनुहोस्।
छैन, न्यायमा आएको
एउटा मान्छेलाई भेडा बाख्राको व्यवहार गरेर पैसै मात्रै सबै थोक हो, अनि मैले यहाँ बसेर कारवाही गरौँ कि नगरौँ? एउटा कुरा, एउटा कट्टु मात्रै लाएर आएर, फाटेको जुत्ता लगाएर आएर गरेको कामदारको विषयको मैले उजुर लिउँ कि नलिउँ? मैले यहाँबाट निर्देशन गरेर अनुगमन गर्न पठाउँदा मैले मिडियालाई जानोस् भनेर मैले पठाएको हुँदैन, उहाँहरूको आफ्नो अधिकार हो, जनतासम्म सूचना पुर्याउने अधिकार हो।
हामी यो विगत 9 महिनादेखि हाम्रो कार्यालयहरू बन्द थिए कोभिडको कारणले गर्दाखेरि। तर के गर्नुभयो, तपाईँले पावर पेटोनी चाहियो, त्यसलाई पनि एमबिसीबाट चाहिँ एटेस्टेसन गराएर ल्याउनु पर्यो भनेर भन्नुभयो। अब एमबिसी बन्द छ, तपाईँको साउदी अरब बन्द छ, व्यवसायीले कसरी लिएर आउनु? अब व्यवसायीले ल्याउन सकेनन्, तर कामदारहरू उडेका छन्। देखाइदिउँ देखाइदिउँ तपाईँलाई रिपोर्ट, कामदार उडेका छन्।
हामीले त
कसरी उडे त? कसरी उडे? त्यति मात्रै हो।
एकछिन बस्नु न।
व्यक्तिगत मलाई लान्छना लगाएको नि, व्यक्तिगत
धम्कीपूर्ण भाषण नदिनु भन्छ उहाँ त के पनि पत्रकार साहब।
हामीलाई त यो त भाषै होइन सर, यो त हामीले के भने यस्तो चलन चलिरहेको छ यहाँ, तपाईँले भने हो।
लान्छनाको हिसाब, व्यक्तिगत स्वच्छताले ढङ्गले निर्णय गरेको भन्नुभएको व्यक्तिगत लान्छना लगाउनु
तपाईँले के खानुपर्छ आफ्नो लागि? ए हामी दलैमा त तपाईँले के खानुपर्छ आफ्नो लागि? तपाईँ यो किन हेर्नुहुन्छ? भिजिट भिसा नहेर्नेले तपाईँ यो किन हेर्नुहुन्छ?
यो पनि जान पाउँदैन जान पाउँछ नि त, यो तपाईँले हेर्ने के अधिकार छ त?
तपाईँले यो तपाईँ किन जान पाउँदैन यसले?
यो जान पायो त कतार पुलिस इन्डिभिजुअल ल्याएर गयो पायो त सर, पायो त।
तपाईँलाई के फरक छ कि त्यो र भिजिट भिसाको के फरक छ? आज त 50 लाख मान्छे, 50,000।
एकछिन सर, 50,000 मान्छे युएमा छ। तपाईँलाई यो कुरो मैले 6 महिना अगाडि भनेको हो कि नै?
अर्को कुरो म मन्त्रालयसम्म लान्छु, आफूसँग लगेको कुरो आफूले गर्छु, आफूले गर्न नसकेको कुरो म अर्कोलाई कसरी गर्न सकिन्छ गरौँ, विकृतिहरूलाई अन्त्य गरौँ भन्ने त्यहाँ संस्थागत भयो।
आज मान्छेको अवस्था त्यहाँ छ।
तर माथि नै स्वेच्छाचारी ढङ्गबाट नेतृत्वले यस्ता यस्ता कुरा गरेपछि मैले पनि त बोल्नु पर्यो नि, मेरो पनि त इभ्यालुएसन हुन्छ नि कहीँ।
हिसाबले हजुरलाई एउटा कुरा मात्रै रिमाइन्ड गराउन चाहन्छु। हजुर यहाँ बाली भएको 1 वर्ष भयो है,
स्वेच्छाचारी ढङ्गले निर्णय गरेको के देख्नु भएको छ भन्नुहोस् एउटा उदाहरण। यो मिडियाको अगाडि अहिले म प्रमाण लिएर आउनुहोस्, मेरो अफिसर यहीँ उभिरहनु भएको छ, लिएर आउनुहोस् कुन चाहिँ मैले स्वेच्छाचारी ढङ्गले निर्णय गरेको छु। किनभने ब्लेम लाउँदाखेरि प्रमाण पनि सँगै दिनुपर्छ, प्रमाण लिएर आउनुहोस्।
ल्याउनको निमित्त वैदेशिक रोजगार बोर्डबाट हामीले बजेट छुट्यायौँ। हामीले कति कामदारलाई लिएर आयौँ र कति व्यवसायीलाई लिएर आयौँ त्यो मलाई भनिदिनुहोस्। सरकारले कतिलाई त्यो तपाईँको माताभित्र पर्छ बाबा। तपाईँहरू पन्सिने दुःख पारेको कामदारलाई हामीले ल्याइरहेको छौँ आज। तपाईँको ऐन कानुनले दिएको नियमको परिधिभित्र बसेर तपाईँले कार्य गर्नु भएन। त्यस सम्बन्धमा ऐनको दफाको 33 ले के भन्छ? क्षतिपूर्ति तपाईँले दिनुपर्छ। त्यो बोर्डमा भएको पैसा तपाईँको पैसा होइन, त्यो हाम्रो पैसा पनि हो, त्यो कामदारको पैसा पनि हो।
ठिक छ नि,
कति कामदार हामीले फर्काएर लिएर आयौँ, कति दुःखमा लिएर आयौँ, त्यसको अन्दाज गर्नुभएको छ हजुरले?
यहाँ 100वटा भन्दा बढी चाहिँ तपाईँको इस्युजहरू छन् यो विषयमा।
हो, काम गर्दै जाँदाखेरि इस्यु हुन्छ, त्यसमा बसेर छलफल गरेर त्यसको निकोल गर्ने हो।
फेरि गिरी साहब के भन्नु, गिरी साहब
फ्री भिजा फ्री टिकट भनिराख्नु भएको छ, तर म्यानपावर व्यवसायहरूले भन्छ कि यो 10,000मा हामीले कसरी पठाउने भनेर भनिराख्नुहुन्छ। खास वास्तवमा यो के हो?
होइन, यसो हो नि त, पठाउने हो भने भोलिदेखि ठप्पै पारिदिनुहोस् न त, कसैले पनि नपठाउनुहोस् न त। नीति परिवर्तन गर्न त सहज होला त्यसपछि। किन पठाइराखेको त त्यो 10,000मा अहिलेदेखि किन पठाएको? कसले हामीले पठाउनु भनेको छ? किन पठाएको त? नपठाउनुहोस् न त।
म्यानपावर व्यवसायहरूले 10,000मा चाहिँ कसरी पठाउने त भनेर मैले यो प्रश्न गरिरहँदाखेरि उहाँहरूले किन मान्नुभएको त, पहिले चाहिँ नमान्नु पर्ने थियो म्यानपावर व्यवसायहरूले भनेर भन्नुहुन्छ।
काहीँ न एउटा व्यापार हो, सेवामूलक व्यापार हो नि। सेवामूलक व्यापार गर्ने मान्छेले घाटा गर्छ त व्यवसायले भन्छ हामी 10,000मा छ। हामीले पटक पटक यस्तो 18 चोटि हामीले चिठी दिइसकेको छ, सेवा शुल्कको ग्यारेन्टी गर्नुहोस्।
यसमा चाहिँ तपाईँहरूले योभन्दा पहिला चाहिँ नेपाल सरकारले पनि त यसको बारेमा अगाडि बढ्न सक्नुहुन्थ्यो होला नि त।
होइन,
सक्ने चाहिँ किन चाहिँ के हेरेर बस्नु भएको
यसमा हामी टेकबहादुर गुरुङज्यू मन्त्री हुँदै 19 दिन आन्दोलन गऱ्यौँ हामीले। तपाईँलाई थाहा छ कि छैन?
त्यतिखेर होइन, त्यतिखेरको समयमा थाहा छ, तर त्यतिखेरको समय सुनाइ नहुँदाखेरि हजुरहरूले चाहिँ त्यसै छोडिदिनु भएको।
होइन, छोड्यो। यो त हाम्रो क्रमिक रूपमा डेली हाम्रो आन्दोलन आजसम्म जारी छ त।
यहाँ चाहिँ मैले के जोड्न चाहन्छु भने अघि मिडियाको कुरा जोड्नु भएको थियो, युट्युबरहरूलाई लिएर जानुभयो अथवा पत्रकारहरूलाई लिएर जानुभयो, सोझै चाहिँ हमला गर्नुभयो भनेर तपाईँले भन्नुभयो। अघि नै पनि यो कुरा म सुनिरहेको छु। यसमा चाहिँ तपाईँहरूले गल्ती गरिसकेपछि त हामी त जाने कुरा नै भयो नि त।
पत्रकार भनेको यो राज्यको चौथो अङ्क हो। पत्रकारको आफ्नो खालको एउटा काउन्सिलको एउटा कानुन होला, पत्रकारको एउटा आफ्नो राइट्स होला।
त्यसो भए हामी चाहिँ जानै नपाउने।
होइन नि, मेरो कुरो सुन्नुहोस्। पत्रकारले तल्लो तहको जनतासँग तपाईँको राइट सूचनाको प्रवाह गर्ने अधिकार तपाईँसँग छ। तर यहाँनिर यो होइन कि एउटा सच्चा नेपाली नागरिकले एउटा राज्यले ट्याक्स दिएर धरौडी राखेर व्यापार गर्दै गर्दाखेरि यहाँ राज्यले 6-6 अरब लुट्छन्। 70 करोडको यो अडियो आउनु छ, तपाईँ त्यहाँ पुग्नु सक्नुहुन्न। दिन डाँडै यहाँ चाहिँ करोडौँ रुपियाँ चाहिँ एयरपोर्टमा ठग्छन्, तपाईँ त्यहाँ पुग्नुहुन्न। एउटा व्यवसायले 10,000 व्रत कामदार लिएर तपाईँहरू चाहिँ युट्युबर पुगेर मान्छेको अपमान गर्नको अपमान गर्नुहुन्छ। तर तपाईँले के गर्नु सक्नुहुन्छ भने सुन्नुहोस्, तपाईँको नाममा यस्तो यस्तो उजुरी परे, तपाईँले एउटा नेपाली कामदार जाँदै गर्दाखेरि तपाईँले 10,000 व्रत ठग्नु भएछ, तर तपाईँ हाम्रो स्टुडियोमा आएर यसो जवाब दिनु पर्यो, रिस मलाई जनता जान चाहन्छ, तपाईँ गर्नु सक्नुहुन्छ नि। यहाँ चाहिँ तपाईँले सुइया जाने, पाए भने श्रीमतीको पनि लिइदिने, पाए छोरीको पनि लिइदिने, पाए सबैको, यो तरिका भएन मात्रै भन्न खोजेको मैले।
नेपाल सरकारले तोकिसकेको छ फ्री भिजा फ्री टिकट, अनि त्यसपछि 10,000 मात्रै लिन पाउनुपर्छ भनेर भनिराख्नु भएको छ। तर तैपनि कोही कोही मान्छेहरूले विभिन्न तरिकाबाट त्यसमा चाहिँ 70-80 हजार उठाउने भनेर भनिराख्नु भएको छ। यसमा चाहिँ हजुरले दिलदेखि मनदेखि भन्नु पर्यो, यसमा नढाँटिकन भन्नुहोस् के हो यस।
म तपाईँलाई यो तपाईँलाई बुझ्ने कुरा नै भन्छु। अहिले नेपाल सरकारले इपिएसबाट कोरिया जाँदाखेरि $1,500 लिन्छ। आफूले सरकारी भत्ता खाएर, सरकारी तलब खाएर, सरकारको इपिएस बोर्ड खडा गरेर इपिएस जाने मान्छेलाई $1,500 भनेको चाहन्छु 1.5 लाख 2 लाख लिनुहुन्छ। अहिले इजरायल जाने यही लेडिजलाई 1 लाखभन्दा बढी लिनुहुन्छ। अनि प्राइभेट सेक्टरको व्यवसायलाई 10,000मा गर भन्छ, सकिन्छ तपाईँले? हामी सक्दैनौँ 10,000। कम्पनीले टिकट दिँदैन, फ्री भिसा हुँदा पनि टिकट नदिएपछि अब अहिले तपाईँको मलेसियाको भिसा हिजो 700 हुन्थ्यो स्ट्याम्पिङ, आज मलेसियाको भिसाको एउटै स्ट्याम्पिङ गर्नलाई 8,000 रुपियाँ लाग्छ। एउटा मलेसियाको कम्प्लिट डकुमेन्ट गर्नलाई 30,000 नेपाली लाग्छ। अनि उसले 10,000मा गरेर भन्छ के नेपाली काम नपठाउने? यसको संशोधन हुनुपर्छ। अब एक महिनाको तलब बराबर व्यवसायले सेवा शुल्क लिन पाउनुपर्छ, त्यो सेवा शुल्कको राज्यलाई ट्याक्स दिनुपर्छ। त्योभन्दा बढ्ता लियो भने उसको 3 पुस्ते वैदेशिक रोजगारमा काम पुरा गर्न नसक्ने गरी, अफिस खोल्न नसक्ने गरी उसलाई कारवाही गर्नुपर्छ। यसरी जाउँ त, अनि पो समाज शुद्धि हुन्छ, शुद्धिकरण हुन्छ। यहाँ त के भयो भने अब तपाईँ राम्रो होला, राज्यकै न्युज कुना तह तबकामा दूर दराजमा पठाउनु होला। यहाँ के के युट्युबर साथीहरू के गर्छ भने ठ्याक्कै हिसाबसँग मिल्ने, ल है त यस्तो दिइहाल्नुहोस् है भनेपछि महिनावारी पनि होला, भत्ता तलब पनि होला, होला नि त यो कुरामा सम्भव होला। त्यसैले मैले तपाईँलाई के भन्न खोजेँ भने सबै मान्छे शुद्धि हुनु जरुर छ, सबै समाजप्रति उत्तरदायी हुनु जरुर छ। डिजी साहब पनि उहाँको तल तहमा काम गरे पनि नेपाल वैदेशिक व्यवसाय सङ्घको वरिष्ठ उपाध्यक्ष हैसियतले मेरो व्यवसाय साथीहरू पनि शुद्धि र शुद्ध हुनु जरुर छ। जम्मा 21 बुँदे माग छ, हाम्रो माग पुरा भएन हाम्रो आन्दोलन हुन्छ यहाँ। आन्दोलन होइन, होइन, यो आन्दोलन भनेको हाम्रो शान्तिपूर्ण आन्दोलन, त्यसपछि हाम्रो रागे जुलुस आन्दोलन होला, तोडफोडको होला, यो गेट लाउनु पर्ने होला, त्यसपछि लाइसेन्स लिएर यहाँ बुझाउनु पर्ने होला, अनि 2-4 दिन गरेर चाहिँ थुन्नु पर्ने होला, बस्नु पर्ने होला, यसो होला नि त, के एजेन्डा आउला नि त।
भन्दा पहिला पनि त तपाईँको माग त कसरी पुरा भयो? भएन नि।
यो तपाईँलाई भोलि बताउँछु मैले अन्य कार्यक्रमको सेड्युल हुँदै। अन्तिममा हाम्रो माग पुरा होस्। वास्तवमा नेपाल वैदेशिक व्यवसाय सङ्घ र वैदेशिक विभाग ताचल मन्त्रालय नगरमासुको सम्बन्ध हो। हाम्रो अभिभावक उहाँहरू हुनुहुन्छ। व्यवसाय बिना यो विभाग खडा पनि हुँदैन। यो मेनपावर व्यवसाय छैन भने वैदेशिक रोजगार विभागको काम के? पाइलट छैन भने प्लेनको काम के? प्लेन छैन भने पाइलटको काम के? यही दुईटा कुरालाई बुझ्दा बुझेर यही कुरालाई विश्लेषण गरेर हिसाबले कुरा बुझाउनेछ र व्यवसायको मागप्रति उहाँ गम्भीर रूपमा ध्यान आकर्षण दिँदै छलफलको प्रक्रियामा उहाँले एउटा कार्यदल बढाउँछु भन्नुभएको छ। कार्यदलको लिस्ट उहाँले पठाउनु होला। त्यसपछि हामी प्रारम्भ रूपमा यसको केही विषय बुँदागत रूपमा हुने काम फेरि हामी कानुन मिचेर होइन, फेरि वैदेशिक ऐन मिचेर नेपाल वैदेशिक व्यवसाय सङ्घ र व्यवसाय कहिले पनि जाँदैन। कानुनी राज्य हो, कानुनभित्र रहेर हुने कामलाई कानुन भनेको चेन्जेबल हो, जनताको माग र समय अनुसार कानुन परिवर्तन हुनुपर्छ भन्ने खालको मागको सहित हामी फेरि अर्को छलफलमा रहनेछौँ।